भएन है, यसरी भएन। नेपालको लगातार तेस्रो हार साथीहरू। के हो के नेपाल के खेलिरहेछ? यसरी खेलेर कहिले गेम जितिन्छ यार? केनले चाहिँ सबभन्दा पहिला है, टिममा सबभन्दा पहिला डिसाइड गर्नु पर्यो कि को चाहिँ T20 खेल्छ र कसले चाहिँ ODI खेल्छ के। टार्गेट 176 को यदि हामी खेलिरहेछौँ भने आफू पिचमा जाँदा थाहा हुनु पर्यो नि कि हामीले कति रिक्वायर्ड रन रेट छ, त्यो हिसाबले खेल्नु पर्यो भनेर। रिक्वायर्ड छ 15 छ, 20 छ, गएर डट बल खेलिरहेछन् यार खेलाडीहरूले। यसरी त कहिले नेपाल अगाडि बढ्छ कि क्रिकेटमा? अस्ट्रेलियामा अहिले सबै हाँसिरह होला कि नेपालको गेम हेरेर यार। बलिङ त ठिक छ, बलिङको लागि म केही भन्दैन, बलिङ त्यति रन जान्छ, केही छैन त्यसमा। सन्दीप लामिछानेलाई सेल्युट छ, उहाँले सधैँ आफ्नो पर्फर्मेन्स त्यसरी नै देखाउनुहुन्छ। तर के हो कि नेपालको ब्याटिङ फेरि कोलाप्स भयो कि के हो, बुझ्नै गाह्रो भइरहेछ नेपालको ब्याटिङ। खै हिटरहरू खै केही छैन, कोही चलिरहेको छैनन्। यति प्र्याक्टिस गरेको के काम लाग्यो खै त? एकदम दुःख लागिरहेछ र रिस मात्र उठिरहेछ दिमागमा अहिले, के गर्ने के गर्ने भनेर यार। आफू बिहानै बिहानै उठेर म्याच हेर्न बसिरहेछौँ र यसरी खेलेर खेलहरू र यसरी नेपाली टोलीले खेलेर यार पुरै दिन भनौँ न ठिक भएन के आजको। सुरुको इनिङ चाहिँ नेपालको लागि राम्रो भयो। बलिङ सुरु पहिलो ओभरमा हेरौँ न, विकेट सोमपाल कामी विकेट लिनेदेखि लिएर सन्दीप लामिछानेको त्यत्रो एक एक ओभरमा दुई दुई विकेट लिएर दुईटा सेट मेटम्यानको विकेट लिएरदेखि 175 जुन रन 200 प्लस जान्थ्यो त्यसलाई चाहिँ 175मा रोक्न सफल भयो नेपाल। तर ब्याटिङ टिम आउँदाखेरि कोलाप्स भयो कि। आसिफ शेखले बनाउनु भयो 50, तर त्यो कुनै पनि काम लागेन। ODI जस्तो खेलेर म भन्छु ठिक छ, राम्रो गर्नुभयो, 50 आफ्नो बनाउनु भयो, तर जुन टिमलाई चाहिन्थ्यो त्यो चाहिँ उहाँले खेल्न सक्नु भएन कि टिमको लागि केही गर्न सक्नु भएन। पर्सनली चाहिँ उहाँको 50 बन्यो है, म त्यही भन्छु। धेरैजना यसमा रिसाउनुहुन्छ होला, तर आज एकदम दुःख लागिरहेको छ। नेपालले यो म्याच नहार्नुपर्ने हारिसकेको छ। लगभग स्टार्टिङ भइसकेको थियो, बिचमा रोहित पौडेल र आसिफ शेख बिचमा अलिकति गियर चेन्ज गर्नुभएको थियो, तर त्यही बेला फेरि विकेट गएर फेरि म्याच हारतिर पुग्यो। नेपालले फेरि पनि म्याच हारेको छ साथीहरू, एकदम दुःख लागिरहेको छ, के भन्ने हजुरहरूले। र मेरो विचारमा चाहिँ टिममा चाहिँ छुट्याउनु पर्छ, ODI कसले खेल्छ, को को टिमले खेल्छ र T20 कसले खेल्छ। हजुरहरूले यसमा के भन्नुहुन्छ, आफ्नो प्रतिक्रिया पनि हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो भेटौँ अब नेक्स्ट भिडियोमा नेक्स्ट अपडेट सम्बन्धी। सो आज भिडियो यहीँ नै अन्त गर्न चाहे। हस् त, धन्यवाद, हजुरको दिन शुभ रहोस्।